आन्दोलनको उठान हुँदा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाऊ, यो देश बचाऊ अभियानमा जोडिनुपर्छ। त्यो दियो त फेरि पनि पृथ्वीनारायण शाहको लिगेसी, श्री 5 बडा महाराजा अधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारले झापामा दीप प्रज्वलन गरेको हो नि। त्यसको लिगेसी, त्यसको उद्देश्य, त्यसको गन्तव्य त फेरि पनि यो देश बचाऊ, यो नागरिक बचाऊ, यो धर्म संस्कृति बचाउमा महाराज धीराज सरकार, युवा राजा पारस शाह पनि त्यहाँ सहभागी भएर दीप प्रज्वलन गरेर दियो बालेको हो। त्यो दियो बल्यो, तर यो काङ्ग्रेस एमाले बालेको रत्नपारको दियो त निभ्यो टुँडी खेलको। त्यहाँ त सबै जनताले देखेका छन्। प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री अथवा वेटिङ गभर्मेन्टको प्रतीक्षारत सरकारको प्रधानमन्त्री, उहाँहरूले बालेको दियो त निभ्यो। साँच्चै नै दुर्गा चढेर आउनुभएको, उहाँ देशको एउटा छत्रछाया बन्नु भएको छ। दुखी पीडित एउटा चाहिँ नि गरिब वर्ग, एउटा जसको चाहिँ नि भुइँ मान्छेहरू, दरिद्र मान्छेहरू जो आज किडनी फेलियरहरू छ यो देशमा चाहिँ नि उहाँहरूले कति हस्पिटल खोल्नु भयो भन्नुहुन्छ। नागरिकहरू दिन दहाडै मरिरहेछन्, यहाँ माफिया तन्त्रमा देश चलेको छ। त्यो तन्त्रको विरुद्धमा उहाँले साँच्चै नै एउटा चाहिँ आन्दोलनको उठान गरेकै हो। वास्तविक नेपाली जाति र नेपाली भाषी नेपाली जनतालाई बचाउँछु भनेकै हो। त्यसमा उहाँले भन्दै जाँदा कहिलेकाहीँ महाराज धीराज सरकारसँग दर्शन भेटको कुराहरू आउँछ होला, कहिलेकाहीँ छलफलको कुराहरू पनि आउँछ होला। त्यो समय मिलाउँदाखेरि महाराज धीराज सरकारले यसरी कोल्टे फेऱ्यो भने पनि यहाँ चाहिँ नि पश्चिम, पूर्व, उत्तर, दक्षिण सबै हल्लिसकेका हुन्छ। खाजावादी, लाज नभएका वादी, अभियन्ता, मागियन्ता, अनि हल्का ठगियन्ता अनि भागियन्ता।
तपाईँ कुन कुन दर्जामा पर्नुभयो?
अब म चाहिँ शुद्ध राष्ट्रभक्त, देशभक्त राष्ट्रवादी।
जो जो नाम दिनुभयो मिडियामा सुनिन्छ।
गोपाष्टमी, गुरु गोरखनाथको पूजा, जय जय गोरख जय जय काली, स्वाभाविक छ उहाँहरूले उत्थान गर्नुभयो। मङ्सिर 7 भनेको पनि किन भनेर मैले प्रश्न राखेको थिएँ। हाम्रै अभियानलाई हामी जोडिएपछि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ अभियानका संयोजक दुर्गा दाईलाई नै उहाँको मुखरबिन्दबाट पाउँ भनेर मैले सोधेँ। उहाँले मङ्सिर 7 गते यिनीहरूले सम्झौता गरे रहेछ, 12 बुधे, 13 बुधे, 14 बुधे के हो, त्यो चाहिँ धोका हो, त्यसको खारेजी गर्नुपर्छ भनेर मङ्सिर 7 गते तोकेको हो उहाँले भन्नुभयो। र शुभ मुहुर्त हो होइन भन्ने कुरा अब त्यो मैले हेरेको छैन भन्नुभयो। त्यो भावनाले त्यो धोका हो, 12 बुधे समझदारी धोका हो, 8 बुधे समझदारी धोका हो, तर 5 बुँदा महाराज धीराज सरकारसँग गरेको सम्झौता कार्यान्वयन हुनुपर्छ। धर्म निरपेक्षताले मेरो संस्कृति सिद्धियो, मेरो सनातन सिद्धियो। आज चाहिँ मेरो चेलीबेटीको अवस्था हेर्नुहोस्, अहिले यिनीहरूको दर मनाउने अवस्था हेर्नुहोस्, तीजका गीतहरू हेर्नुहोस्, यो सबै व्यवस्थाले गरे हो, यो गणतन्त्रले गरे हो। यो व्यवस्था खारेज नगरिकन ठिक ठाउँमा पुग्न सकिँदैन। त उहाँहरू विद्यार्थी साथीहरू लागिरहनु भएको छ, उहाँहरूले प्रष्ट भएर आउनु पर्यो कि यही व्यवस्थाभित्र उहाँहरू प्रधानमन्त्री बन्नलाई कुनै एनजिओ, आइएनजिओको फन्डिङमा, युरोपेली युनियनको फन्डिङमा, पश्चिमाहरूको फन्डिङमा, कसको फन्डिङमा हो, आफ्नो किताब काट गर्नुहोस्। हाम्रो नेपाली आवरणमा विदेशीहरूले खेले, राजाले पुनर्स्थापना गरेको संसद, त्यसमा आएका 84 जना माओवादी संसदहरू त्यही पार्लियामेन्टले चाहिँ नि राजालाई निलम्बन गरेको छ। कहाँ मतको सङ्ग्रह भयो? युवा साथीहरूले गरेको आन्दोलन यो व्यवस्थाभित्र रहेर उहाँहरू परिवर्तन गर्ने हो कि व्यवस्था विरोधी हो? उहाँहरूले किताकाट गर्नु पर्यो र हामीसँग समाहित हुनु पर्यो। फन्डिङमा हो भने त्यही ढङ्गले छलफल हुन्छ। तपाईँले श्रीलङ्का बनाउँछु, तपाईँले बङ्गलादेश बनाउनुहुन्छ, बङ्गलादेश बनाउनु भयो, शेख हसिना ओजेजीको बहिर्गमन भयो, उहाँको पिता पुर्खाले बनाएको उहाँको बङ्गलादेशमा आज उहाँको शालिग ढल्यो। नीतिगत भ्रष्टाचार जन्ने कसुर यो गणतन्त्रले ल्याएको हो। यो गणतन्त्र खारेज गर्नुपर्छ। यो व्यवस्था खारेज गरेर हाम्रो देशलाई सुहाउने व्यवस्था के हो? हामी के भएर चाहिँ नेपाली स्वाधीन स्वतन्त्र बालिक मताधिकार भएको सार्वभौम सत्ता नेपाली भएर बाँच्न सक्छौँ? त्यो हाम्रो पृथ्वीनारायण शाहको लिगेसी हो, वंशु गुरुङको लिगेसी हो, विश्व नगर्चीको लिगेसी हो, सुदर्शन विश्वकर्माहरूको लिगेसी हो। त्यो भनेको एकीकरणको लिगेसी हो। एकीकरणको लिगेसीलाई स्वीकार्नुहुन्न भने यहाँ आज प्रभुराम शर्मा निवृत्त पूर्व प्रधान सेनापति, तपाईँहरूको विरुद्धमा हामी मुद्दा जाँदैछौँ। तपाईँहरूलाई हामी हाम्रो व्यवस्था खारेजी सँगसँगै जेल हाल्छौँ। हारेको त्यो किनलक इस्ट इन्डियन कम्पनी पटनाबाट आएको, त्यो वीरगञ्ज कटेर आएको सिन्धुलीगढीमा हामीले त्यसका 1700 मारिदिएर हामीले यो देश बनाएको आज किनलक पैदल मार्ग भयो।
होइन, यता
सिन्धुलीमा सिडिओ बस्यो, नेपाली सेनाको प्रभुराम शर्मा लगायतकाले चाहिँ तपाईँको त्यहाँ गाउँपालिका समेत बसेर तपाईँको किनलक पदमार्ग खोल्यो। वंशु गुरुङको पदमार्ग हुनुपर्ने, पृथ्वी नारायण शाहको पदमार्ग हुनुपर्ने, त्यो हारेको किनलक।
यही व्यवस्था, यिनै दल, यिनै नेताको अनुहार, यही संसदीय अभ्यास, यो गणितको चलखेलले 1 2 3 देश बन्दैन अन्तिममा छौँ।
मैले तपाईँलाई स्मरण गराउँ, यो गणतन्त्र, यो सङ्घीयता अथवा 84को चुनाव यसैभित्रबाट गराउनु भयो भने हामी पूर्व नेपाली हुन्छौँ।
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्लो बल्लो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति राष्ट्रवादी योद्धा रामचन्द्र खड्का हामीसँग हुनुहुन्छ। रामचन्द्र सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर नमस्कार, सम्पूर्ण आम नेपाली देशवासी आमा बुबा दाजुभाइ दिदीबहिनी हुनु मेरो हार्दिक नमन नमस्कार।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छ हजुर, म ठिक छु।
यो खादा सादा लगाएर आउनु भएको छ, खास के हो रहस्य?
परिस्थिति यो म ठ्याक्कै यहाँ हजुरको फोन पनि आइहाल्यो र हामी यहाँ एउटा प्रबुद्ध वर्गको मिटिङमा थियौँ र वैदिक सनातन हिमाली हिन्दू अधिराज्य जुन यो हाम्रो सनातन किराँत, सनातन बोन र सनातन बौद्धनाथ, सनातन हिन्दू अधिराज्य नेपाल हाम्रो अस्तित्व पुनः कायम गर्नको लागि के गर्नुपर्छ हामीहरूले भनेर एउटा चाहिँ नि आदरणीय राष्ट्र राष्ट्रियता धर्म र संस्कृति देश बचाउँ अभियानका अभियन्ता दुर्गा प्रसाई दाईको एउटा कार्यक्रममा थियौँ र उहाँको कार्यक्रममा यहीँ हाम्रो चाहिँ इन्द्रेणी कम्प्लेक्स बानेश्वरमै भइरहेछ। म यस बिचमा हजुरहरूको फोन आएर आएँ र आउँदै गर्दा अब यो खादा यहीँ नै थियो, यसमा चाहिँ म प्रस्तुत भएँ।
भनेपछि दुर्गा प्रसाईको राष्ट्र राष्ट्रियता नागरिक धर्म बचाउ अभियानमा प्रवेश गर्नुभयो।
धन्यवाद। हो, परिस्थितिले के गर्यो भने अहिलेको स्थितिमा हामीले पनि हामी मोर्चामै थियौँ, साई शक्ति नेपालको प्रवक्ता पनि थिएँ म निवर्तमान, र हामी एक ढङ्गले लागेकै थियौँ देशमा यो देश नेपाली र नेपाली जाति नेपाली भाषी हामी बाँच्नुपर्छ, हाम्रो इतिहासलाई जोगाउनुपर्छ भनेरै लागेको हो। तर विभिन्न मोर्चामा रहेर सानो सानो छिन्न भिन्न टुक्रा टुक्रामा रहेर चाहिँ यो ठिक गन्तव्यमा पुग्न सकिन्न भनेर हामीले अध्ययन गरिरहेकै थियौँ। त्यसमा दर्ता भएका 85 भन्दा दल र दर्ता हुन बाँकी गरेर 126 दल राजावादी राष्ट्रवादीका आवरणमा रहेका, देशभक्त राष्ट्रवादीका आवरणमा रहेका साथीहरूको केही क्रियाकलापहरू अशोभनीय लागेको हुनाले अब हामीले ठुलो मोर्चामा चाहिँ एकबद्धता हुनुपर्छ भनेर हाम्रो सम्पूर्ण केन्द्रीय अभियन्ता सहित हामी चाहिँ त्यसमा समाहित भयौँ र दुर्गा दाईको राष्ट्र राष्ट्रियता धर्म संहिता संस्कृति देश बचाउमा लाग्यौँ र त्यो राष्ट्र र राष्ट्रियताको फेरि पनि त्यो अभियान चाहिँ पृथ्वीनारायण शाहको लिगेसीकै हो, उहाँले विश्वस्त गराउनु भएको छ र हामी वैदिक सनातन हिमाली हिन्दू अधिराज्य चाहन्छौँ, त्यसैको लागि हामी समाहित भयौँ।
के मिनिङ राख्छ दुर्गा प्रसाईको अभियान त? अब तुइयो आन्दोलन पनि जनताले पत्याउँदैनन्, मास छैन पछिल्लो समय भन्छन् नि, सामाजिक सञ्जालहरूमा त्यस्तै कमेन्टहरू पनि आइरहेको छ।
अब यस्तो छ हजुरको मास छैन भन्दा पनि विभिन्न आन्दोलन आरोह अवरोहको अवयवबाट उहाँ आउनुभयो। अब उहाँ पनि उहाँले उठान गरेको पहिलो कुरा त यो देशमा खास गरी बैङ्क तथा वित्तीय संस्था, लघुवित्त सहकारीहरू, यिनीहरूले देशलाई दिन दहाडै मर्न बाध्य बनायो, झुन्डेर मर्न, विष खाएर मर्न बाध्य बनायो र यो सम्पूर्ण गणतन्त्रको व्यवस्थाले गरेको हो र यो व्यवस्थालाई म पल्टाउँछु, यो व्यवस्था म खारेज गर्छु, यो व्यवस्था ल्याउनमा हामी सहभागी थियौँ। मैले पटक पटक हजुरको यस गोर्खा मिडिया मार्फत पनि वीर गोर्खाली अर्थात् राष्ट्रको चौथो अङ्गबाट हामीले भन्दै आएका छौँ कि यो देशको व्यवस्था, यो व्यवस्थाले हामी अगाडि बढ्नै सक्दैनौँ। यस देशका नागरिकलाई यहाँ चाहिँ नि बिजोग बनाएर देश निकाला गर्यो रोजगार पढाइको नाममा र यहाँ रहन सकिन्न भनेर निष्कर्ष निकालेसँगै हामीले सहयोग गरिरहेका थियौँ र उहाँको आन्दोलनको अवयवहरू तलमाथि भयो। तर अन्तिम निष्कर्ष नेपालीले हरेक मानिसको मनमा, हरेक मानिसको घरमा दुर्गा बसिसकेको छ र आन्दोलनको उठान हुन्छ र दुर्गा दाईलाई अब यो देशवासीहरूले कसरी समर्थन गर्छन् भनेर यहाँ कमसेकम 150 जनाभन्दा देशवासी प्रबुद्ध वर्गहरूको आज मिटिङ पनि भइरहेकै छ। हामी अहिले कमसेकम अन्तिम अन्तिम चरणमा पुगेका छ। त्यो भावनाले अब आन्दोलनको उठान हुन्छ। आन्दोलनको उठान हुँदा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाऊ, यो देश बचाऊ अभियानमा जोडिनुपर्छ। त्यो दियो त फेरि पनि पृथ्वीनारायण शाहको लिगेसी श्री 5 बडा महाराजा अधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारले झापामा दीप प्रज्वलन गरेको हो नि। त्यसको लिगेसी, त्यसको उद्देश्य, त्यसको गन्तव्य त फेरि पनि यो देश बचाऊ, यो नागरिक बचाऊ, यो धर्म संस्कृति बचाउमा महाराज अधिराज सरकार युवा राजा पारस शाह पनि त्यहाँ सहभागी भएर दीप प्रज्वलन गरेर दियो बालेको हो। त्यो दियो बल्यो, तर यो काङ्ग्रेस एमाले बालेको रत्नपारको दियो त निभ्यो टुँडी खेलको, त्यहाँ त सबै जनताले देखेका छन्। प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री अथवा वेटिङ गभर्मेन्टको प्रतीक्षारत सरकारको प्रधानमन्त्री, उहाँहरूले बालेको दियो त निभ्यो, सबैले देख्नु भएको छ। त्यो टुँडी खेलमा गौरा पर्वको एउटा चाहिँ विशुद्ध सांस्कृतिक कार्यक्रम थियो, धार्मिक कार्यक्रम थियो, अझै महिनौ दिन चल्छ, हामीले भन्यौँ शुभकामना दिइरहेका छौँ हामी। तर त्यो कार्यक्रममा जुन जनताको विद्रोह पनि भयो, त्यो निभ्यो दियो।
होइन, त्यसमा हामी अहिले जोड्छौँ।
मैले भनेको यो दियो जनताको दियो हो, महाराज धीराज सरकार ज्ञानेन्द्रले दीप प्रज्वलन गर्नुभएको हो। यो दियो बल्यो, यो दीर्घकालीन उद्देश्यका साथ अगाडि बढ्यो, यसकारण हामी सहभागी भयौँ।
तर दुर्गा प्रसाईलाई जनताको साथ छैन। अब जसरी पोहोर मङ्सिर 7 गते बल्खुमा लाखौँ नेपाली जनताहरूले साथ दिएका थिए। दुर्गा आफै चुके, अचानक ब्याक भए, जुन जसरी आन्दोलनको आँधीबेरी ल्याउँछु भनेर हिम्मत साहस गरेका थिए, जनताले विश्वास पनि गरेका थिए, जनताको विश्वासमाथि कुठाराघात दुर्गा प्रसाईले गरे भन्ने आरोप छ।
त्यो आन्दोलन खास गरिकन त्यो आन्दोलन बल्खुतिर केन्द्रित भयो। बल्खु नभएर त्यो माइती घरबाटै अगाडि बढ्ने कुरा थियो। त्यहाँ उहाँहरूको टिम त्यति बेला हामी आन्दोलनमै सहभागी छौँ। हाम्रा कैयौँ साथी अभियन्ता, तत्कालीन समयका हाम्रो अभियन्ताका अध्यक्षज्यूहरू लगायत हामीहरू जेलमै पऱ्यौँ। हामीले चाहिँ नि खास त्यो आन्दोलन उहाँले एक दिनको लागि तय गर्नुभएको थियो कि निरन्तर जानको लागि तय गर्नुभएको थियो भन्ने कुरा मुख्य कुरा रहन्छ। उहाँहरूले बैङ्क तथा वित्तीय संस्था, लघुवित्त सहकारीहरूले देशलाई चाहिँ यो नेपाली जनतालाई मर्न बाध्य बनाएपछि यो केन्द्रमा धक्का दिन आन्दोलन आह्वान गर्नुभएको, त्यसको तौर तरिका र त्यो गर्नुपर्ने एउटा इन्टेलिजेन्स खडा गरेर दीर्घकालीन उद्देश्य राखेर गर्नुपर्ने चाहिँ त्यो उहाँहरूले कमजोरी भएको देखियो। र उहाँको त्यो आन्दोलन केही ढङ्गले उहाँहरूले हजुरले शब्द चयन गरेको त हुनै सक्दैन, त्यो एक ढङ्गले ब्याक सेट ब्याक खायो, एक कदम पछाडि हट्यो। तर यो सम्पूर्ण शक्तिको सञ्चय गरेर एक वर्षसम्म आफ्नो शक्ति सञ्चय गरेर जसरी यहाँ आज नागरिक नागरिकमा उहाँ प्रवेश गर्दै हुनुहुन्छ। अस्ति हामी लगनखेल रह्यौँ, हिजो कपन रह्यौँ, आज बानेश्वर रह्यौँ, अब निरन्तर यो आन्दोलन अगाडि जान्छ। यसैले सबै राष्ट्रवादी, राजावादी, देशभक्त, सङ्घीयता विरोधी, गणतन्त्र विरोधी, धर्मनिरपेक्षता विरोधी सम्पूर्ण शक्ति केन्द्रीकृत भएर अब चाहिँ राष्ट्र राष्ट्रियता, धर्म संस्कृति बचाउ महाअभियानमा जोडिन्छन्। त्यो दियो मैले फेरि दोहोऱ्याउँ, महाराजा धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारले बालेको हो। त्यसमा दुर्गा प्रसाई र महाराजा धीराज सरकारको जस्तै बिपीले भने जस्तो घाँटी जोडिएको छ, हाम्रो गर्दन जोडिएको छ।
तर गाली गर्नुहुन्छ दुर्गा प्रसाईले, राजालाई बेला बेलामा गाली गरेको सुन्नुहुन्न?
अवयवहरू हो उहाँ सत्य सुने, उहाँले अवयवहरू हो, उहाँले व्यक्त गर्नुहुन्छ, प्रष्ट बोल्नुहुन्छ, साँच्चै नै दुर्गा चढेर आउनुभएको हो। उहाँ देशको एउटा छत्रछाया बन्नु भएको छ, दुखी पीडित एउटा चाहिँ नि गरिब वर्ग, एउटा जसको चाहिँ नि भुइँ मान्छेहरू, दरिद्र मान्छेहरू जो आज किडनी फेलियरहरू छ यो देशमा चाहिँ नि उहाँहरूले कति हस्पिटल खोल्नु भयो भन्नुहुन्छ, नागरिकहरू दिन दहाडै मरिरहेछन्, यहाँ माफिया तन्त्रमा देश चलेको छ। त्यो तन्त्रको विरुद्धमा उहाँले साँच्चै नै एउटा चाहिँ आन्दोलनको उठान गरेकै हो। वास्तविक नेपाली जाति र नेपाली भाषी नेपाली जनतालाई बचाउँछु भनेकै हो। त्यसमा उहाँले भन्दै जाँदा कहिलेकाहीँ महाराज धीराज सरकारसँग दर्शन भेटको कुराहरू आउँछ होला, कहिलेकाहीँ छलफलको कुराहरू पनि आउँछ होला। त्यो समय मिलाउँदाखेरि महाराज धीराज सरकारले यसरी कोल्टे फेऱ्यो भने पनि यहाँ चाहिँ नि पश्चिम, पूर्व, उत्तर, दक्षिण सबै हल्लिसकेका हुन्छ। उहाँले आजै पनि एउटा सानो चाहिँ नि हामीले चाहिँ नि विश्वविख्यात हुनुपर्छ, एउटा खेलकुदमा विजयी भयो कि एउटा बहिनीलाई पनि उहाँले एउटा विज्ञप्ति निकाल्नु भएको छ। उहाँले चाहिँ धन्यवाद भनेर चाहिँ विज्ञप्ति निकाल्नु भएको छ। उहाँले हल्लिने बित्तिकै चाहिँ राष्ट्र हल्लिन्छ। त्यस कारणले कैयौँ दुर्गा दाइले राखेका चाहिँ नि प्रश्नहरूमा त्यो सहकार्य हुन सकेन होला, केही कुराहरू चाहिँ नि उहाँले राख्नुभयो होला, असन्तुष्टि व्यक्त गर्नु होला। तर आज प्रबुद्ध वर्ग मात्रै नभएर हिजो लगनखेल, हिजो कपन, अस्ति लगनखेल निरन्तर भन्दै आइरहनु भएको छ। हामीले वैदिक सनातन हिन्दू अधिराज्य नै खडा गर्ने हो। यसमा पृथ्वीनारायण शाह नै हो, हाम्रो राष्ट्रियता भनेको महाराज धीराज सरकार ज्ञानेन्द्र नै हो, उहाँलाई राजा बनाउने नै हो। यसमा हाम्रो दुई मत छैन। खालि यो आन्दोलनको उठानमा हिजो हामी माओवादी पनि भयौँ, काङ्ग्रेस एमाले सबै भयौँ, हामीले जनतालाई पीडित बनायौँ। म काङ्ग्रेस भए बापत माओवादीद्वारा मारिएँ, म पीडित हुँ, मेरो आमा होइसिन्छ, मेरो भाउजू वृद्धि हुनुहुन्छ, हामी सबै हामी परिवारमा आश्रित स्वर्गीय तोरणबहादुर खड्काको परिवारमा रहेका सबै पीडित छौँ, हामी विस्थापित छौँ। तर पछि हामीले दरबार र यो शक्ति, राष्ट्रिय शक्ति मिलेर जानुपर्छ, राष्ट्रवादी शक्ति भनेर भन्यौँ, हामी स्वयं माओवादी भयौँ। त राजावादीको आवरणमा माओवादी भनेर निहत्था मान्छे मारिएका छन्, त माओवादीको आवरणमा निहत्था राष्ट्रवादी अथवा काङ्ग्रेस एमाले भए भनेर मान्छे मारिएका छन्।
जस्तो अब रामचन्द्र सर यहाँ सुन्नुहोस् न, जुन अब दुर्गा प्रसाईको नागरिक बचाउ अभियानले मेचीमा पानसमा बत्ती बाल्दै गर्दा जसरी पारस सरकार र ज्ञानेन्द्र शाह आफै उपस्थिति थिए, अघि तपाईँले पनि भन्नुभयो पृथ्वीनारायण शाह र ज्ञानेन्द्र शाहकै लिगेसी यो नागरिक बचाउ अभियान भन्दै गर्दा फेरि दुर्गा प्रसाई त कहिलेकाहीँ अब अस्ति दोलखा भीमेश्वरमा पुगेर पनि अब देशको राजा त मै हो भन्न थालिसके भनेपछि
कैयौँ मान्छेलाई राजा सुन्नु छैन। होइन, त्यसरी भन्नुभएको छैन। कसरी भन्नुभएको छ भने यो देशको आस्थाको केन्द्र म हो, यो देशको गरिब, यो देशको दुखित, यो पीडित भुइँ मान्छेहरूको आस्थाको केन्द्र म हो। र यी नेता जति छन्, यी पार्टी राजनैतिक दल छन्, तिनीहरूको राजा म हो। म इपिसेन्टर हो, एउटा म साम्य बिन्दु हो, केन्द्र हो। र म मार्फत गोलमेज सम्मेलन राउन्ड टेबलमा यो सबै पार्टीलाई ल्याएर यिनको पनि नेतृत्व गरेर महाराज धीराज सरकारलाई विराजमान गराउँछु। अझै पनि भनिरहनु भएको छ, अहिले पनि त्यहाँ हामी इन्द्रेणीमा छौँ, उहाँले अहिले पनि हजुरले लाइभ हेर्न सक्नुहुन्छ। लिगेसी त्यो उहाँको चाहिँ सिद्धान्त झापाको मेची पुलकै पानसमा दियो बालेकै सिद्धान्त हो। तर कैयौँ कुराहरू बोल्दै जाँदा उहाँ सत्य बोल्नुहुन्छ, कैयौँ कुरा उतार चढाव हुन्छ, अवयवहरू हुन्छ उहाँको हृदयमा। मैले भनिहालेँ समन्वयको कमी कमजोरीका कारणले कैयौँ कुरा बोलेको हुनसक्छ, तर दुर्गा दाई त्यो झापामा पानसमा बत्ती बाल्दाको जुन सिद्धान्त हो त्यो सिद्धान्तबाट कति पनि च्युत हुनुभएको छैन भन्ने हामीले बुझेरै राष्ट्रवादी शक्तिहरू समाहित भएको
दुर्गा प्रसाईको आन्दोलन अब सम्भव छ नेपालमा? राष्ट्रवादी शक्तिहरू जो आन्दोलन गर्छौँ, यो व्यवस्था फाल्छौँ भनेर लागि परेका छन्, किन एकीकृत पनि छैनन् पछिल्लो समय?
होइन। मैले हामीलाई हजुरलाई निरन्तर भन्यौँ, अब यहाँ आवरण छ एउटा राजावादी, राष्ट्रवादी अथवा अभियन्ता जो जसको एउटा आवरण छ, उहाँहरू एउटै केन्द्रमा आउन जरुरी छ। त उहाँहरूको जुन छिन्न भिन्न छ त्यो कैयौँ त जीविकोपार्जनको पनि देखियो, त्यो चाहिँ तपाईँको अब त्यसलाई अन्यथा नलागोस्। अब खाजावादी, लाज नभएकावादी, अभियन्ता, मागियन्ता अनि हल्का ठगियन्ता अनि भागियन्ता।
तपाईँ कुन कुन दर्जामा पर्नुभयो?
अब म चाहिँ शुद्ध राष्ट्रभक्त, देशभक्त राष्ट्रवादी, शुद्ध देशभक्त राष्ट्रवादी।
जो जो नाम दिनुभयो।
हामी दैनिक डेली वाइज बिहान कमाएर बेलुका खाने परिस्थितिको नेपाली नागरिक हो र पनि हाम्रो खल्तीबाट छोरीलाई एक छाक खाजा कटौती गरेर राष्ट्रवादी अभियानमा देशभक्त अभियन्ताहरूलाई कप चिया खुवाएर देश बचाउनु पर्यो, धर्म बचाउनु पर्यो, हाम्रो अस्तित्व बचाउनु पर्यो, राष्ट्र राष्ट्रियता बचाउनु पर्यो भनेर हामी लागेका छौँ। खास गरिकन ती राष्ट्रवादी आवरणका मानिसहरू सबैलाई गोलबद्ध गर्ने मङ्सिर 7 को केन्द्रबिन्दु बनोस् भनेर पनि हामीले त्यो शक्तिको लागि त्यो शक्तिमा शक्ति जोडेको हो। जस्तो तपाईँले एउटा डोरी तान्नुहुन्छ, उताबाट पनि डोरी तानिरहेको छ, यता पनि डोरी तानिरहेको छ, बराबर शक्ति हो भने त बराबर तान्छ। त्यसमा अरू दुई तिनजना थपिने, एक वा एकभन्दा बढी थपेपछि त एकतिर तान्छ नि।
तर अरू राष्ट्रवादी शक्तिहरूले कार्तिक 24मा तोकेका छन् आन्दोलन, फेरि तपाईँहरूको मङ्सिर 7 भनेपछि यस्तै टुटफुटकै अब आन्दोलन हो।
होइन, त्यो महान शक्ति हो, त्यो 24 को पनि राष्ट्रिय शक्ति हो, राष्ट्रवादी महान शक्ति हो। उहाँहरू वैदिक सनातन हिमाली हिन्दू अधिराज्य प्राचीन नेपालको अभ्यासको लागि नै लडिरहनु भएको छ र यो देश धर्म संहिता संरक्षणकै लागि रहनु भएको छ। उहाँहरू खास गरिकन पञ्चाङ्ग समिति र यो सनातन वैदिक अभ्यासमा जुन उत्कृष्ट फलित फल दिने शुभ मुहुर्त शुभ साइत त्यो 24मा छ भन्नुभएको छ उहाँहरूले।
गोपाष्टमीको दिन उद्घाटन गर्ने भनिएको छ, मिडियामा सुनिन्छ।
हो, गोपाष्टमी, गुरु गोरखनाथको पूजा, जय जय गोरख जय जय काली, स्वाभाविक छ उहाँहरूले उत्थान गर्नुभयो। मङ्सिर 7 भनेको पनि किन भनेर मैले प्रश्न राखेको थिएँ। हाम्रै अभियानलाई हामी जोडिएपछि राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ अभियानका संयोजक दुर्गा दाईलाई नै उहाँको मुखरबिन्दबाट पाउँ भनेर मैले सोधेँ। उहाँले मङ्सिर 7 गते यिनीहरूले सम्झौता गरे रहेछ, 12 बुधे 13 बुधे 14 बुधे के हो, त्यो चाहिँ धोका हो, त्यसको खारेजी गर्नुपर्छ भनेर मङ्सिर 7 गते तोकेको हो उहाँले भन्नुभयो। र शुभ मुहुर्त हो होइन भन्ने कुरा अब त्यो मैले हेरेको छैन भन्नुभयो। त्यो भावनाले त्यो धोका हो, 12 बुधे समझदारी धोका हो, 8 बुधे समझदारी धोका हो, तर 5 बुँदा महाराजधिराज सरकारसँग गरेको सम्झौता कार्यान्वयन हुनुपर्छ भन्ने उहाँको माग हो। र राष्ट्रवादी शक्तिहरू अहिले पनि अब हाम्रो चाहिँ यही असोज 24 गतेबाट पनि उहाँहरूको आन्दोलन उठान्छ, त्यसमा हाम्रो हार्दिकताका साथ समर्थन हुन्छ। त्यो आन्दोलन मङ्सिर 24 गते गोपाष्टमी गोरख पूजाको दिन भएको आन्दोलन नै 7 गते समाहित हुन सक्छ र सम्पूर्ण राष्ट्रवादी शक्ति पनि त्यहाँ समाहित हुन्छ। जो विद्यार्थीहरूको आन्दोलन भइरहेछ, विद्यार्थी साथीहरूको आन्दोलन भइरहेछ, उहाँहरूको आन्दोलन पनि तपाईँको जहिले पनि अहिले राष्ट्रवादी यो चाहिँ राष्ट्रको चौथो अङ्ग यो वीर गोर्खालीले भन्दै गरेको छ लिङ्ग छुट्टिनु पर्यो, उहाँहरू यही व्यवस्थाभित्र खेलेर उहाँहरू प्रधानमन्त्री बन्ने यही व्यवस्था ठिक छ कि यो व्यवस्थालाई करेक्सन समग्रमा हामीले चाहिँ परिमार्जन गरेर यो व्यवस्थालाई हुन नपर्ने सङ्घीयता, धर्मनिरपेक्षता, यो देशको चाहिँ नि तपाईँको यो हामीलाई चाहिँ डुबाइरहेछ, 55 अरब अहिले हामी सङ्घमा खर्च गरिरहेछौँ।
जस्तो न अब
धर्मनिरपेक्षताले मेरो संस्कृति सिद्धियो, मेरो सनातन सिद्धियो। आज चाहिँ मेरो चेलीबेटीको अवस्था हेर्नुहोस्, अहिले यिनीहरूको दर मनाउने अवस्था हेर्नुहोस्, तिजका गीतहरू हेर्नुहोस्, यो सबै व्यवस्थाले गरे हो, यो गणतन्त्रले गरे हो। यो व्यवस्था खारेज नगरिकन ठिक ठाउँमा पुग्न सकिँदैन। त उहाँहरू विद्यार्थी साथीहरू लागिरहनु भएको छ, उहाँहरूले प्रष्ट भएर आउनु पर्यो कि यही व्यवस्थाभित्र उहाँहरू प्रधानमन्त्री बन्नलाई कुनै एनजिओ आइएनजिओको फन्डिङमा, युरोपियन युनियनको फन्डिङमा, पश्चिमाहरूको फन्डिङमा, कसको फन्डिङमा हो, आफ्नो किता काट गर्नुहोस्। हाम्रो समर्थन छ, हामीले समर्थन गऱ्यौँ नि, पहिलो दिन भाटा खायौँ, बानेश्वरसम्म हामी सँगै थियौँ। केही राजावादीहरूले चाहिँ जय देश जय नरेश भनेको भरमा राजा आउने पनि होइन, राजा विश्व भूराजनीतिले तय गर्छ, विश्व भूराजनीतिले राजा पठाएको हो र विश्व भूराजनीतिले राष्ट्र यो तय गर्छ। तर नेपाली आवरण आन्दोलन गर्ने नेपाली आवरणकै थियौँ हामी पनि थियौँ। हाम्रो नेपाली आवरणमा विदेशीहरूले खेले, राजाले पुनर्स्थापना गरेको संसद, त्यसमा आएका 84 जना माओवादी संसदहरू त्यही पार्लियामेन्टले चाहिँ नि राजालाई निलम्बन गरेको छ। कहाँ मतको सङ्ग्रह भएको छ? भएको छैन।
होइन, तपाईँहरूको आवाज अब देउबा प्रचण्ड ओलीले सुन्छन्?
खोइ आन्दोलन गर्ने युवाहरू।
हामीले भन्यौँ, जुन मैले अहिले युवाकै साथीहरूको भनेको थिएँ, युवा साथीहरूले गरेको आन्दोलन यो व्यवस्थाभित्र रहेर उहाँहरू परिवर्तन गर्ने हो कि व्यवस्था विरोधी हो, उहाँहरूले किताकाट गर्नु पर्यो र हामीसँग समाहित हुनु पर्यो। फन्डिङमा हो भने त्यही ढङ्गले छलफल हुन्छ। तपाईँले श्रीलङ्का बनाउँछु, तपाईँले बङ्गलादेश बनाउनुहुन्छ, बङ्गलादेश बनाउनु भयो, शेख हसिना ओजेदजीको बहिर्गमन भयो, उहाँको पिता पुर्खाले बनाएको उहाँको बङ्गलादेशमा आज उहाँको शालिग ढल्यो। जसले बङ्गलादेश बनायो त्यसको शालिग ढालेर बङ्गलादेश कति सय वर्ष पछाडि गयो। अब बाँच्छ बङ्गलादेश? स्वाधीनतामा बाँच्छ?
भनेपछि भ्रष्टहरू जस्तो शेख हसिना भागे जस्तै भगाउनुहुन्छ नेपालका देउबावली प्रचण्डहरू।
होइन। शेख हसिना वजेद भ्रष्ट हो कि होइन भन्ने मुद्दै होइन। उहाँको मुद्दा आरक्षणको थियो। उहाँका पिता पुर्खाले देश बनाउनेहरूको सङ्ख्या घटेर गयो, अल्पसङ्ख्यक भए, तिनलाई शिक्षामा चाहिँ 10% कति चाहिँ उहाँहरूको आरक्षण थियो। त्यो आरक्षणमा अदालत खेल्यो, पुनरावेदनले खारेज गर्यो, फेरि बिउताइदियो, सर्वोच्चले खारेज गर्यो, आन्दोलन त रोकिएन।
सेनाले धोका दियो।
सेनाले धोका दियो, आन्दोलन त हाइजेक भयो, विदेशीको हातमा गयो। उहाँले भन्नुभयो म बहिर्गमन हुँदाखेरि पश्चिमाहरूले एउटा चाहिँ टापु माग्नु भएको थियो, मैले दिइनँ, मेरो बाउको देश बेचिनँ, यसकारण म बहिर्गमन भएँ। नेपालमा साथीहरू, विद्यार्थीहरू, तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू यही व्यवस्थाभित्र खेल्ने कि व्यवस्था परिवर्तन हो? किताकाट गर्नुहोस्, आफ्नो लिङ्ग के हो?
तर युवाहरूलाई जसले सरकारको विरोध गर्छ नि खराब व्यापारीहाल्छ नि। गोपीकृष्ण जैसी देख्नु भएन, बल्ल बल्ल छुटेर साउदी उड्नु भयो आज।
हो, दुर्भाग्यपूर्ण छ, दुःखद छ। उहाँले त्यो भद्र विद्रोह गर्नुभयो, असम्बन्धित ठाउँ थियो भन्यो, हामीले
टोडी खेलमा हल्का विरोध गरेकै भरमा पक्राउ पर्यो भने
पक्राउ परे, उहाँलाई हिरासतमा लियो, दण्ड गरियो, धरौटी 9000मा छुटाउनु भएको छ सायद, त्यहाँ कुरा पनि आएको थियो सामाजिक सञ्जालमा, धरौटीमा छुट्नु भएको छ भनेर, को को छुट्नुभयो। छुटेपछि उहाँ विदेशिनु पर्यो। भनेपछि यो देशको युवाले त यो देश नछोडिकन एक छाक खान र एउटा कट्टु लाउन पाएन नि त। यो के व्यवस्था हो? यो के व्यवस्था हो जुन देशमा जो देशका नागरिक 1 करोड 50 लाख भन्दा बढीले देश छोडिसके, तैपनि 2.5 करोडभन्दा बढी नागरिक छ भन्छ यो देशमा। कस्ता मान्छे भित्र आयो त गणतन्त्रले? अङ्गीकृत, आयातित, आमन्त्रित, को रोहिङ्ग्या, को तिब्बती, को मुसलमान? यसकारण यो व्यवस्था नेपाली जाति र नेपाली भाषीलाई समाप्त पार्ने व्यवस्था हो। यसको खारेजी गर्नुपर्छ युवा साथीहरू भन्नुहोस्, नभए युवा साथीहरूको आन्दोलन राष्ट्रवादीहरूले समर्थन गर्दैन, राष्ट्रवादी देशभक्तहरूले। किनभने कमसे कम आफू को हो, यो व्यवस्थाभित्र खेल्ने हो कि व्यवस्थालाई परिवर्तन गर्ने हो भन्ने कुरा।
त्यो एउटा पीडादायी क्षण छ कि छैन देशको निम्ति? जसरी भ्रष्टहरू भयो भनेर एउटा आक्रोश पोखे, उनको भिजा पनि लागिसकेको रहेछ, केही दिनमा उनी साउदीको तातो घाममा जाँदै थिए। देशको लागि केही बोलेर जाँदै गर्दाखेरि त एउटा नमिठो यात्रा भयो नि त यो हिरासत बस्यो उनीहरूको लागि।
यो त अब उहाँहरूले बाध्यता बाँच्नको लागि देश छोड्नु पर्यो। यो देशको नागरिक, यो वैदिक सनातन हिमाली हिन्दू अधिराज्यमा जन्मेको नेपाली कसको घेराबन्दीमा पर्यो, कसले ठग्यो, हामीले भन्दै आएका छौँ। यो 1903 को कोत पर्वमा जङ्गबहादुरले 56 जना काजीहरू यो देशको प्रधानमन्त्री मातबर सिंहलाई मारेर ल्याएको व्यवस्थाकै लिगेसीको हो। त्यसमा कैयौँ अवयवहरू आए। अब जङ्गेले फेरि पनि तपाईँको लखनऊमा गएर इस्ट इन्डियन कम्पनीको पछाडि लागेर केही चाहिँ लखनऊवासीलाई चाहिँ दमन गरेर बाँके बर्दिया कैलाली कञ्चनपुर लिएर आयो, नेपालमा जोड्यो त्यो ठुलो भूभाग। त्यो जङ्गबहादुरलाई एक ढङ्गले हामीले त्यसले गाडेका जङ्गे पिल्लरहरू त्यो बाँके बर्दिया कैलाली कञ्चनपुर ल्याएकोलाई हामीले राष्ट्रवादी अभियानै भनेका छौँ, देशभक्तले गर्ने काम भनेका छौँ। तर त्यो जङ्गबहादुरको लिगेसी भन्दा नि पतित, हरेक चिजमा भ्रष्टाचार। तपाईँ शैक्षिक प्रमाणपत्र लिन भ्रष्टाचार, मेरो बच्चा चाइल्डलाई एउटा सरकारी हस्पिटलमा चाहिँ भर्ना गर्नलाई भ्रष्टाचार, एउटा विद्यालयमा चाहिँ मान्छे इन्ट्री हुनलाई भ्रष्टाचार, पढ्नलाई विद्यालय छैन, कलेज छैन। यो त गणतन्त्रले ल्याएको हो नि, यो व्यवस्थाले ल्याएको।
होइन यो गोपी यहाँ सुन्नु न,
यो सुन्नुहोस् हजुर, मैले कुरा काटेँ, नीतिगत भ्रष्टाचार जन्ने कसुर यो गणतन्त्रले ल्याएको हो। यो गणतन्त्र खारेज गर्नुपर्छ। यो व्यवस्था खारेज गरेर हाम्रो देशलाई सुहाउने व्यवस्था के हो? हामी के भएर चाहिँ नेपाली स्वाधीन स्वतन्त्र बालिक मताधिकार भएको सार्वभौम सत्ता नेपाली भएर बाँच्न सक्छौँ? त्यो हाम्रो पृथ्वीनारायण शाहको लिगेसी हो, वंशु गुरुङको लिगेसी हो, विश्व नगर्सीको लिगेसी हो, सुदर्शन विश्वकर्माहरूको लिगेसी हो। त्यो भनेको एकीकरणको लिगेसी हो। एकीकरणको लिगेसीलाई स्वीकार्नुहुन्न भने यहाँ आज प्रभुराम शर्मा निवृत्त पूर्व प्रधान सेनापति, तपाईँहरूको विरुद्धमा हामी मुद्दा जाँदैछौँ। तपाईँहरूलाई हामी हाम्रो व्यवस्था खारेजी सँगसँगै जेल हाल्छौँ। हारेको त्यो किनलक इस्ट इन्डियन कम्पनी पटनाबाट आएको, त्यो वीरगञ्ज कटेर आएको सिन्धुलीगढीमा हामीले त्यसका 1700 मारिदिएर हामीले यो देश बनाएको आज किनलक पैदल मार्ग भयो।
होइन यता
सिन्धुलीमा सिडिओ बस्यो, नेपाली सेनाको प्रभुराम शर्मा लगायतकाले चाहिँ तपाईँको त्यहाँ गाउँपालिका समेत बसेर तपाईँको किनलक पदमार्ग खोल्यो।
सिडिओ साहबको हामीले नोट डायरी गरेका छौँ। उहाँले चाहिँ मलाई चिठी थिएन, मैले चाहिँ एउटा चाहिँ सेनाले झुक्क्यायो भन्नुभएको छ र सेनाले नै त्यो कार्यक्रम गरे भनेको छ। वंशु गुरुङको पदमार्ग हुनुपर्ने, पृथ्वी नारायण शाहको पदमार्ग हुनुपर्ने, त्यो हारेको किल्लक तपाईँलाई म भनिदिन्छु आज राष्ट्रको चौथो अङ्गबाट तिनीहरू 22-2300 चान्चुन 2400को सङ्ख्यामा थिए, 1700 भन्दा बढी हामीले मार्यौँ। अनि तिनीहरू चाहिँ गएर त्यो ठ्याक्कै तपाईँको सीमारामा गएर गने, सीमारामा गएर गर्दाखेरि उनीहरू 600 जना, सुन्नुहोस्, 600 जना अन्धा अपाङ्ग लुला लङ्गडा सहित 601 जना बाँचेका रहेछन्।
मेरो क्वेसनको एन्सरमा जानुहोस् न तपाईँ।
त्यही 601 जनाको पार्लियामेन्ट हो। 601 जना भनेको फिरङ्गी त्यो किनलकमा मरेकाबाट बाँचेकाहरूको नाममा संविधान सभा बनाएको हो। त्यही संविधान सभाले हामीलाई निलम्बन गरे हो। हामी प्रताडित भयौँ। आज त किनलक पैदल मार्ग बने। यसकारण यो व्यवस्था के हो?
होइन, अब यो गोपीकृष्ण जैसी जस्ता त यहाँ लाखौँ मान्छेहरू छन्, उनी त एउटा उदाहरण मात्रै हुन्। त्यस्ता व्यक्तिहरूले किन पुराना पार्टीहरूलाई सहयोग गरिरहेछन्, भ्रष्टहरूको झोला बोकेर हिँडिरहेछन् भन्ने कुरा पनि उठिरहेछ, कसरी लिनुहुन्छ?
यो चाहिँ पार्टीभित्र विद्रोह छ, सबै पार्टीभित्र युवा साथीहरूले विद्रोह गर्नुभएको छ, तर बोल्न सक्नु भएको छैन, अभिव्यक्त गर्नु सक्नु भएको छैन। कारण यो व्यवस्थै फिरङ्गी व्यवस्था, यो गणतन्त्र नै त्यसैको लागि ल्याएको हो। गणतन्त्रमा कुनै पार्टीमा लाग्नु भएन भने मैले फेरि दोहोऱ्याउँ, मेरो लास उठ्दैन, मैले पशुपतिमा घाट पाउँदिनँ, मैले विद्यालयमा भर्ना पाउँदिनँ, हस्पिटलमा उपचार पाउँदिनँ। दुर्भाग्य छ। यसकारण सबै साथीहरू बोल्न सक्नु भएको छैन, केही कुरा त उठ्दै गएको छ, तर अब विद्रोह हुन्छ। हरेक पार्टीबाट देशभक्त राष्ट्रवादीहरूले विद्रोह गर्छन् र यो देशको व्यवस्था परिवर्तनमा सहयोग गर्छन्। किनभने यो पार्टीभित्र रहेर उहाँहरू एउटा परिबन्धमा पनि हुनुहुन्छ। हरेक गाउँबाट पार्टी सिस्टम बनाउने, अब यो पार्टीले त्यो पार्टीलाई गाली गर्ने, त्यो पार्टीले ऊ पार्टीलाई गाली गर्ने, पानी भात बाराबार, भात पानी बाराबार, घरमा आउजाउ समेत बन्द गर्ने परिस्थितिबाट नेपाली समाज गुज्रिरहेको हो नि त अहिलेसम्म। त्यो भावनाले उहाँहरू बाध्यकारी हुनुहुन्छ, बाध्यतामा हुनुहुन्छ। तर अब विद्रोह हुन्छ, सबै पार्टीका देशभक्त राष्ट्रवादीहरूले विद्रोह गर्छन् र यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति नेपाली बचाउँ अभियानमा, नागरिक बचाउँ अभियानमा लाग्छन्। त्यसको लागि एउटा प्रतिबिम्ब भन्नुभयो, राष्ट्रवादीहरूले 24बाट सुरु गर्नुहुन्छ, विद्यार्थी साथीहरू अहिले फिल्डमा हुनुहुन्छ, हामी मङ्सिर 7बाट छौँ। तर यो व्यवस्था वैश्विक भुरानतिर परिवर्तन हुन्छ। यहाँ
तर तपाईँ यहाँ सुन्नुहोस् न, मङ्सिर 7 मा आन्दोलन गर्ने होला, हरियो पासपोर्ट बोकेर केही दिन पछाडि तपाईँ पनि त खाडीको यात्रामा जाने होला नि गोपीकृष्ण जैसी जस्तो।
अब यो देशले दमन गर्यो भने म जस्ता राष्ट्रवादीहरूलाई यहाँ बाँच्नै नसक्ने अवस्था बनाएपछि देश छोड्ने कुरा त रह्यो नै। तर हामी जस्तो जुन हाम्रो चाहिँ हामी लागेका छौँ देशभक्त राष्ट्रवादीहरू, हाम्रो प्राण दिन पुग्यो, 17,000 त माओवादीको नाममा दिए, अब हामीले बलिदान दिन पुग्यो, अब बलिदान लिने हो, अपराधीहरूको बलिदान लिने हो, हाम्रो बलिदान दिन पुग्यो। यी भ्रष्ट माफिया तस्कर यो गणतन्त्र व्यवस्थाबाट आएकाहरूलाई यहीँभित्र राखेर यिनीहरूलाई त हामीले जेलमा चाहिँ तपाईँको 4 घरा राखेर, श्रम शिविरमा राखेर, अझ विदेशी पर्यटकहरूलाई, नेपाली आन्तरिक पर्यटकहरूलाई टिकट काटेर यिनलाई यो यति अरबको भ्रष्टाचारी, यो यति ओम्नी, यो यति, यो वाइट बडी, यो गिरिबन्धु, यस्तो नामाङ्करण गरेर यिनबाट चाहिँ राजस्व सङ्कलन गर्नुपर्छ।
सम्भव छ जनताहरू उनीहरू पछि नै छन्। अब मिसन 84मा काङ्ग्रेस एमाले नै चुनाव जितेर यहाँ आउँछन्।
मिसन 84मा चुनाव हुन दियो भने त काङ्ग्रेस एमाले होइन,
यो त भनेको धेरै पहिलादेखि हो क्या, मजाले सुनिरहेछन्।
नेपाली मूलको बेलायती, नेपाली मूलको अमेरिकी, नेपाली मूलको अस्ट्रेलियन, भारतीय मूलको नेपाली, बिहारी मूलको नेपाली, बङ्गाली मूलको नेपाली, श्रीलङ्कन मूलको नेपाली, तिब्बती मूलको नेपालीले 84मा चुनाव जितेर आउँछन्। नेपाली जनसमुदायलाई राष्ट्रको चौथो अङ्गबाट म यहाँबाट सुसूचित गर्न चाहन्छु, यदि तपाईँहरूले 84मा चुनाव गर्नुभयो, भोट हाल्नुभयो भने 60% अङ्गीकृत, आमन्त्रित, आयातित नागरिकले भोट हाल्छन् र 50% भन्दा बढी अरूहरूले जितेर आउँछन्। त्यसपछि देशको अवस्था के हुन्छ? किन जनमतको जनताकै मतबाट सिक्किम विलय भएको हो नि भारतमा, जनताकै एक भोट मात्रै बाहिर थियो, 30 भोट चाहिँ तपाईँको लेन्डुप दोर्जेको पक्षमा भयो, राजालाई अपदस्थ गर्यो। आज यो देश पनि त्यस्तै अवस्थामा छ।
अब पछिल्लो समय ओली सरकारको विरोध गर्ने युवाहरू भट्टाभट पक्राउ परेका छन्। अब केही राष्ट्रवादी युवाहरू त अहिले हिरासतमा पनि छन्। तपाईँलाई चाहिँ पक्राउ पर्छु भन्ने डर छैन?
हामीले भनेका छौँ, हामीले यो भद्र विद्रोह हो, तपाईँहरूलाई सुसूचित गरेर सतर्क गराएको हो, त हजुरहरूले करेक्सन गर्नुहोस्। 72 सालको संविधानभित्रै रहेर तपाईँहरूको यो सङ्घीयता, तपाईँको धर्मनिरपेक्षता तत्काल परिमार्जन गर्नुहोस्, केही दिन बाँच्नुहुन्छ हाम्रो आह्वानले। त्यसभित्र हाम्रो सनातन यो चेतावनी हो।
चेतावनी हो यो तपाईँको।
त धरपकड गरेर, बन्दी बनाएर, जेलमा राखेर अथवा देश निकाला गरेर पासपोर्ट बोक्न बाध्य, हजुरले भन्नुभयो नि, पासपोर्ट बोक्न बाध्य बनाएर तपाईँहरू बाँच्नुहुन्छ भने पनि
सबै युवाहरूको हरियो पासपोर्ट त सिरान सिरानमा छ नि पछिल्लो समय। नेपालीहरूको एउटा व्यथाको कुरा हो क्या यो।
त्यो फिर्ता हुन्छ, सबै नागरिक फिर्ता हुन्छ। तपाईँलाई म भनिदिउँ,
भनेपछि तपाईँहरूलाई डर छैन ओली सरकारले पक्रिन्छ भन्ने?
छैन, हामीलाई हामी मर्न आन्दोलन गरे होइन, हामी मार्न आन्दोलन गरे हो। यदि कसैले हामीमाथि धरपकड गर्छ, यो राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ महाअभियान हामी त दुर्गामा समाहित भइसक्यौँ, सच्चा देवी दुर्गा नै उत्रिएको छ दुर्गा प्रसाईमा। उहाँले अवयव आरोह अवरोहमा के बोल्नुहुन्छ त्यो अर्थ राख्दैन, सत्य बोल्ने मान्छे हो। बोल्दै जाँदा धेरै बोल्ने मान्छेले धेरै कुरा, मैले धेरै बोलेँ भने कुनै कुरा नकारात्मक जान्छ। अब मैले तपाईँको पासपोर्टको कुरा छ। अब लाल सागरबाट हुद्दी इरानीहरूले इजरायलीमाथिको आक्रमण, अमेरिकनहरूको डलर रिडलराइजेसन र तपाईँको मुद्रामा भन्दा नि गोल्डमा सुनमा कारोबार भएर अमेरिकन डलर जसरी कोल्याप्स भएर आर्थिक मन्दीमा गइरहेछ, राष्ट्रपतिले जसरी चाहिँ आफ्नो चाहिँ नि निर्वाचनबाट ब्याक हट्नु पर्यो, त्यो सबै अवयव हेर्नुभयो भने साम्राज्यवादी ढल्यो, सर्वस्व यसो सर्वनाश हुँदैछ। जसले वीरेन्द्रको हत्याकाण्ड गर्यो, महाराज महेन्द्रले दुवै हिलमा सदनमा उहाँहरूलाई युनाइटेड नेसनमा त्यत्रो सम्मानपूर्वक साथ दिएर न संसारको हिरो भएको होला नि अमेरिकन यहुदीहरू। स्मरण गराउँ साथीहरूलाई, अमेरिकन यहुदीहरूलाई, तपाईँहरूको क्रिस्चियनिटीलाई हामी यहाँबाट स्मरण गराउँ। महाराज महेन्द्रले तपाईँको दुवै सदनमा छलफल गरेपछि संसारको हिरो बन्न पाएको र सोभियत रसा ढलेको हो। आज तपाईँहरूलाई कसरी खेद्यो? लाल सागरबाट हुद्दीले खेद्यो, नाइजरबाट नाइजेरियनहरूले खेद्यो। आज तपाईँहरू भाग्ने ठाउँ छैन, यहाँ लुक्न आउँदै खोज्नुहुन्छ, वैदिक सनातनीको देशमा खेल्दै हुनुहुन्छ। यो किराँत, सनातन किराँत, सनातन बोन, सनातन बौद्धनाथ हिन्दुजमको देशमा तपाईँहरू खेल्नुभयो नि। अब तपाईँहरू संसारबाट धुलो टकटकाएर भाग्नुपर्छ। तपाईँहरू ख्याल गर्नुहोस्, तपाईँहरूले जसरी चलाउनु भएको छ यो अवयवहरू टाइम हेरेर, जसरी यो पृथ्वीनारायण शाहको लिगेसीलाई तपाईँहरू हारेको हो, संसारमा यहुदी हारेको भए हामीसँग हारेको हो, नेपाली वीर गोर्खालीसँग हारेको हो। अब म र मेरो हुँदैन, म र मेरो त्याग गरौँ, हाम्रो पुर्खाले बनाएको देश हो। हामीमाथि तपाईँहरूले यो गिद्धे नजर लाउनुभयो, तपाईँहरूको पतनलाई कसैले रोक्न सक्दैन।
अब रामचन्द्र सर, यही व्यवस्था, यिनै दल, यिनै नेताको अनुहार, यही संसदीय अभ्यास, यो गणितको चलखेलले 1 2 3 देश बन्दैन अन्तिममा छौँ।
मैले तपाईँलाई स्मरण गराउँ, यो गणतन्त्र, यो सङ्घीयता अथवा 84को चुनाव यसैभित्रबाट गराउनु भयो भने हामी पूर्व नेपाली हुन्छौँ, कसैले रोक्न सक्दैन। हामी चिनियाहरूसँग पनि युद्ध लडेको हो, हामीले बेत्रावती सन्धि गरेको हो। बेत्रावती सन्धिमा चिनिया ताओ र कन्फ्युसियस सभ्यता मान्नेहरू च्याङकाइसेक राजा हुनुहुन्थ्यो, अहिले उहाँहरूको सभ्यता गएर चाहिँ ताइवानमा खुम्चेको छ, ताइवानले विद्रोह गरिरहेको छ, चिनलाई कति कठिन भइरहेछ, त्यहाँ देशी विदेशी प्रतिक्रियावादीहरू खेलेका छन्, पश्चिमा साम्राज्यवादीहरू खेलेका छन्। तथापि ताओ सभ्यतासँग, कन्फ्युसियससँग हामीले सम्झौता गरेका छौँ, हामीले बेत्रावती सन्धि। त्यहाँ तिब्बतसँग हाम्रो भाइ भाइ रहने, हामी दाइ ऊ भाइ, तर यसको झगडा परिहाले पनि हामी त्यो चिनको चाहिँ एउटा अदालतमा छलफल गर्न आउने, आइन्दा नेपालीलाई पैसा, नुन, उन, सुन, भेडा, च्याङ्रा कुद तिर्ने र सदा सर्वदा मिलेर जाने भनेर सन्धि गरेको हो। यिनलाई पनि मारेर जितेको हो। हामीले चाहिँ हजुरलाई इतिहासको स्मरण गरायौँ, किन गर्ला हामीले जितेको हो।
भनेपछि
अब हामीले यो व्यवस्थामा हामीले चुनाव गऱ्यौँ भने हामी हार्छौँ, हामी छिटै पूर्व नेपाली हुन्छौँ। तपाईँलाई एक एक गरेर बताउँछु म।
अलि छोटकरीमा बताइदिनुहोस्।
नेपाल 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 हुनुको आधारको भार, यहाँको तपाईँको स्थिति हेर्नुहोस्, पुँजीगत खर्च हेर्नुहोस्, साधारण खर्च हेर्नुहोस्। यसको बजेट बनाउँछ 17-18 खर्बको, रिमिट्यान्सले देश थाकेको छ। हाम्रा गरिब मजदुरले पैसा रिमिट्यान्स पठाएन भने अहिले हामीले तलब खाने, हामीले बाँच्ने आधार छैन कुनै पनि कर्मचारी, सेना, पुलिस। तब देश यसरी टाट पल्टिया छ। दुईटा प्लेन थियो, त्यो पनि तपाईँले विदेशमा लगेर ग्राउन्डेड गर्नुभएको छ। त्यो किन? यो देश फेलियर गराउन हो, यो देश फेलियर गराउन हो नि त। नेपाली हुनुका आधारका भार सबै फेलियर गराउनु भइसक्यो, त अब कसरी के आधारले बचाउनुहुन्छ? त्यो बचाउने आधार भनेको देश बन्दैन होइन, देश यही ढङ्गले 84को चुनाव भयो भने देश रहँदैन।
देश बन्दैन त्यसो भए जिस्मा भनिदिनुहोस्।
चन्द्र सूर्यमाथि दागा छ, हामीले झन्डा धोएर फेरि राख्नुपर्ने अवस्था छ। यिनले छोएको यो झन्डा यो देश बेच्न यिनीहरूले झन्डा हल्लाएको होइन नि। जति यो देशको झन्डा हल्लाएर हिँडिरहेको छ नि, यो झन्डा विरुद्ध काम गरिरहेको छ यिनीहरूले, देश विरुद्ध काम गरिरहेको छ। यी अपराधीहरूले दिल्लीमा गएर 12 बुँदे सम्झौता गरेर बनाएको देश होइन, यो युद्ध लडेर बनाएको देश हो। यसकारणले स्मरण गराउन चाहन्छौँ, 84को चुनाव भयो भने यो देश रहन्न। आमा बुबा, यो देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई पुनः स्मरण गराउँ, हामी मिलेर जाउँ, हामी मिलौँ। हामी सङ्कटमा छौँ, हामीलाई निल्छन् दुश्मनहरूले, यसकारण हामी मिलौँ। त्यो मिल्ने एउटा मात्रै उपाय छ, मङ्सिर 7 अगाडिका योद्धाहरू अथवा मङ्सिर 24 जो जति आन्दोलनमा हुनुहुन्छ एकट्ठा भएर लागौँ। यो व्यवस्था हामीले 12 बुँदे व्यवस्थालाई खारेज गरौँ र नयाँ 12 बुँदा, 12 भन्ने 8 12 भन्ने हाम्रो वैदिक सनातनीमा खराब अङ्क हो। 12 र 8 बुँदा विदेशी भूमिमा भएको छ, अशुभ अङ्क हो।
अशुभ छ।
यो 5 बुँदा महाराज सरकारसँग हाम्रो चाहिँ नारायणहिटीमै भएको छ। त्यही 5 बुँदाको फेरिफेरीमा रहेर 72 सालकै संविधानमा टेकेर सङ्घीयता, धर्मनिरपेक्षतालाई खारेज गरौँ। जुन आरक्षणको कुरा छ, समानुपातिकको कुरा छ, यो आरक्षण र समानुपातिक वर्गमा जाउँ, गरिब वर्गमा छौँ। म खड्काभित्रको गरिब, दलितभित्रको दलित भन्ने शब्दै नराखौँ, कोही दलित छैन। जबसम्म दलित राख्नुहुन्छ तबसम्म छुवाछुत भइरहन्छ, कोही दलित छैन। दुई छ, एउटा स्त्री छ, एउटा पुरुष छ। स्त्री र पुरुष बाहेक छैन। नेपालभित्र बस्ने, मैले अघि नाम लिएँ, चित्त नदुखाउनु होला, आमन्त्रित आयातित जोसुकै छ उहाँहरू अङ्गीकृत सबै नेपाली हो। नेपालभित्र बस्ने नेपाली त्यो पृथ्वीनारायण शाहको लिगेसीमा बस्नुपर्छ। नेपाल बचाउनु हुन्छ, नीतिगत भ्रष्टाचार कसुरमै हुन्छ, हामी जित्छौँ, यो नेपालको विरासत कायम गर्छौँ, यो व्यवस्था खारेज हुन्छ।
हस् हस् रामचन्द्र सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद सर, हजुर नमस्कार।